नमस्ते, म रमेश साई, हाल बेङ्गलोरदेखि। एकैछिन यो भिडियो हेर्नुहोला तपाईँ हाम्रै राजकोट नगरपालिकाको।
जाँदा राजकोट नगरपालिकाको मुटु टोयलेटमा यस्तो बेजोग देखेँ मैले। यो सार्वजनिक शौचालय रहेछ। टोयलेट कता छ भनेर म जाँदै गर्दा यो दृश्य देखेँ। अनि म एउटा युवा भएको नाताले अब आफ्नो राजकोट नगरपालिका यो
भिडियो हेर्नुभयो होला पक्कै पनि। यो भिडियो हेरिसकेपछि अनि अर्को भिडियो पनि हेर्नुहोस्, यो भिडियो पनि हेर्नुहोस्।
हिजो मात्र एउटा भिडियो हालिरहेको थियो राजकोट नगरपालिका सरकारी शौचालयको हालत कस्तो थियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। र भिडियो हालिसकेपछि तपाईँहरूले यहाँ कतिपयले गाली गुलौज मात्रै गर्नुभएको थियो, अब यिनीहरूले यस्तो भिडियो हाले यो गरे।
हेर्नुभयो होला तपाईँहरू सम्पूर्णले। राजकोट नगरपालिकाको कुरा गर्दाखेरि आखिर होइन, मलाई यो भिडियो बनाउने मन त थिएन, त्यही पनि हिजो हाम्रो राजकोट नगरपालिकाको प्राङ्गणमै गएर ललित गिरी भाइले एउटा जुन भिडियो बनाएको थियो, एउटा हाम्रो त्यो जुन बाहिर देखिने राजकोट नगरपालिकाको एउटा दृश्य छ, चम्किलो र एकदमै गम्किलो दृश्य छ, त्यो वास्तविक भित्र चाहिँ एकदमै हेर्दाखेरि हामीले छर्लङ्गै देखेको अवस्था चाहिँ एकदमै पूर्ण रूपमा गनाउने परिस्थितिमा रहेछ भन्ने कुरा हामीले बाहिर सामाजिक सञ्जालमा देखिसकेपछि मैले यो सानो भिडियो बनाउन गइरहेको छु। त्यसै कारणले हामीले सानो त्यो राजकोट नगरपालिकाको बाहिर जसले पनि अहिलेसम्म देखाउने गर्छौँ कि राजकोट नगरपालिकाको एरिया मात्रै सानो होइन, त्यो करेक्ट एरिया त्यति नै जसले पनि देखाउनुहुन्छ, वास्तविक कुरालाई पनि देखाउने गर्नुहोस्। वास्तविक भित्र हाम्रो राजकोट नगरपालिकामा के छ, के भइरहेको छ त्यसलाई पनि देखाउने गर्नुहोस् अनि भन्ने म तपाईँलाई अनुरोध गर्दछु। तपाईँले वास्तविक राजकोट नगरपालिकामा विकास गर्नुभयो भएन त्यो छुट्टै कुरा हो, पछिका कुरा हुन्, अघिका कुरा हुन्, त्यो पर कुरा छ होइन। राम्रो कुरा भएको छ देखाउनुहुन्छ, सधैँ त्यो राम्रो कुरालाई मात्रै देखाउनुहुन्छ, त्यसको लागि पनि धन्यवाद। र यो नराम्रो कुरालाई पनि तपाईँले कसैले पनि बाहिर ल्याउनु भएन र ल्याइदिनु पनि भएन, देखाउनु पनि भएन होइन। नराम्रो कुरालाई बाहिर ल्याएर त्यसलाई सुधारात्मक प्रक्रियामा पनि जानुपर्छ। र ललित गिरी भाइले हिजो त्यो भिडियो जो हाम्रो टोयलेट एकदमै नाजुक अवस्थामा रहेका टोयलेटहरूलाई बाहिर भिडियो ल्याउनु भयो र आज त्यही अवस्थामा राजकोट नगरपालिकाका युवाहरूले फेरि त्यही बाथरुमलाई सफा गरिरहेका छन्। र त्यो भिडियो बाहिर आयो, जब भिडियो बाहिर लिएर पो त्यो सफा गर्ने मन लाग्यो त होइन र, होइन? गन्दाको गन्दै भिडियो देखाउने अनि छोडिदिने भएर त सबैले भिडियो गर्दैलान्, देखाउलान् र छोड्दैलान्। र वास्तविक कुरा यो हो कि यस्ता कुरालाई बाहिर ल्याउँ र सुधार्दै जाउँ। जबसम्म वास्तविक कुराभित्र के भइरहेको छ त्यो कुरा बाहिर नआउँदासम्म सुधारात्मक प्रक्रिया हुँदैन। त्यसै कारणले वास्तविक कुरालाई बाहिर ल्याएर त्यसलाई प्रक्रिया ढङ्गले सुधारात्मक रूपले जानुपर्छ। र जुन हाम्रो सुरेन्द्र ललित गिरी भाइले चाहिँ यो भिडियो बाहिर लिएर आज आफै एउटा कालीकोट राजकोट नगरपालिकाका युवाहरूले सफा गर्दै हुनुहुन्छ, यो धेरै धेरै राम्रो कुरा हो। र यसै गरेर हाम्रो सचेत नागरिक बन्नुपर्छ। राजकोट नगरपालिकाका युवाहरूले पनि सचेत नागरिक भएर एउटा समाजमा राम्रा काम गरेर देखाउनुपर्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु होइन। र राजकोट नगरपालिकाले पनि यस्ता कुरालाई पनि बाहिर छर्लङ्गै देखाउनै पर्छ र सुधारात्मक कार्य पनि अगाडि बढाउनुपर्छ र पानीको टन्ने व्यवस्था गर्नुपर्छ होइन। हाम्रो राजकोट नगरपालिकाको खालि प्राङ्गणको दुबो मात्रै देखाउने काम नगर्नु होला साथीहरू होइन। विकास भएको हामीले छर्लङ्गै आँखाले देखिरहेका हुन्छ।